एकदमै 2 दिनमा मैले धेरै कुराहरू सिकेँ है।
उम्,
म सबैलाई मैले त्यही भन्छु, सबैलाई चाहिँ यो क्लास 10 दिनको क्लासहरू चाहिँ लिनु होइन, एकदमै आफ्नो लागि धेरै राम्रो छ, फाइदा छ। अब चाहिँ मैले जहाँ गएँ भने मैले उहाँको एउटा टेक्निक मैले थाहा होइन, कसरी गर्ने त भन्दा टेक्निक मैले बुझेँ। र मैले चाहिँ अब धेरै क्लास लिएको छैन उहाँको है, मैले पुरा बुझ्न सकेको छैन अझै। तर अब मैले जति मैले लिएँ, उहाँ 2 दिन 2-3 दिन लिएँ, यहाँ 2 दिन लिएँ है, तर त्यसमा चाहिँ मैले धेरै जस पोजिटिभ फिल भयो मलाई। नमस्ते, मेरो शान्ता देवी श्रेष्ठ, खुसीपुर नयाँ बजार।
म्याम।
अस्ति हङकङ आउनुभएको थियो, म चाहिँ वहीँ बस्छु होइन।
हजुर।
अनि अस्ति उहाँ आउनुभएको थियो, अनि सेमिनार भयो एउटा, अनि त्यसमा चाहिँ एकदमै राम्रो लाग्यो हामीलाई, जस खुसी लाग्यो। त्यसपछि अनि म यहाँ आएँ। अब यहाँ आउँदा पनि एकदमै 2 दिनमा मैले धेरै कुराहरू सिकेँ है।
उम्,
म सबैलाई मैले त्यही भन्छु, सबैलाई चाहिँ यो क्लास 10 दिनको क्लासहरू चाहिँ लिनु होइन, एकदमै आफ्नो लागि धेरै राम्रो छ, फाइदा छ। मैले चाहिँ अनुभव गरेर हेरिसकेँ, मलाई धेरै कुराहरू मलाई जस पोजिटिभ फिल भइरहेछ होइन।
उम्,
उहाँलाई भेटेर चाहिँ धेरै राम्रो भयो, मैले फिल गरिरहेको छु।
ओके।
सबैले त्यस्तै गर्नुभयो हुन्छ होइन। म अब मैले मेरो अलिक टाइम भएन, म 10 दिनको क्लास पनि लिन्थेँ, तर अब म जाने शनिबार जाने भएकोले म नेक्स्ट टाइम फेरि म क्लास जस पछि जोइन गर्छु है।
तपाईँलाई चाहिँ यो क्लासमा विशेष मन परेको कुरा, एकदमै हार्टमा छोएको कुरा, तपाईँको लाइफसँग मेल खान गएको अथवा तपाईँलाई लाइफलाई चाहिने कुराहरूमध्येमा के विशेष पाउनुभयो यसमा?
यसमा चाहिँ मैले यो एउटा त्यो हुन्छ नि यो मेडिटेसनको उस चाहिँ होइन, यो पुजी यस्तो यसरी गर्दाखेरि जस हामीले राम्रोसँगले सास फेर्न सक्ने, अक्सिजन पाउन सक्ने र यसरी चाहिँ होइन आधा मात्रै गर्न सक्ने, अप्ठ्यारो हुने, यो चाहिँ मैले एकदमै मलाई ठिक लाग्यो है। मलाई एकदमै अनुभव भयो, फिलिङ गुड भयो होइन, यस पोजिटिभ फिलिङ भएको छ। अनि अरू पनि छ धेरै कुराहरू।
मेमोरी पावर सम्बन्धी चाहिँ तपाईँलाई विशेष लागेको कुरा?
हजुर, मेमोरी पावरको बारेमा पनि मैले हामीलाई 10वटा कुराको एउटा याद गर्न दिनुभएको थियो होइन, त्यो चाहिँ हामीले जस गर्न सक्यौँ हामीले होइन, उहीँ हङकङमै।
हजुर। उहुँ,
अब यहाँ आएर पनि गर्न दिनुभएछ, यो गर्न दिनुभयो, त्यो पनि हामीलाई मलाई उ लाग्यो। अब चाहिँ मैले जहाँ गएँ भने मैले उहाँको एउटा टेक्निक मैले थाहा होइन, कसरी गर्ने त भन्दा टेक्निक मैले बुझेँ। यो चाहिँ मैले दिनमा जस धेरै गर्न सकिन्छ।
उहुँ। जस तपाईँलाई पनि कन्फिडेन्स यति लेभल भइसक्यो कि लेभल अप भइसक्यो कि तपाईँले नि सकिँदो रहेछ भन्ने फिलिङ आइसक्यो।
हजुर हजुर हजुर, गर्न सकिँदो रहेछ भन्ने मलाई विश्वास भयो।
हजुर हजुर।
कसरी अब कस्तो यस्तो भन्ने हुन्थ्यो नि त होइन, तर आफूले गरिसकेपछि उहाँको टेक्निक चाहिँ हामीले बुझेपछि होइन, सिकाउनु भयो त्यो
उहुँ, हजुर। कतिको गाह्रो के लाग्यो यसमा तपाईँलाई? गाह्रो छ कि सजिलै छ, ठिकै छ?
गाह्रो त्यस्तो गाह्रो त त्यो जस्तो लागेन, गाह्रो छैन।
हजुर
तर अब होइन प्र्याक्टिस हुनु पऱ्यो, सुरुमा त एकैचोटि त गाह्रो भइहाल्छ होइन।
हजुर हजुर। उहुँ,
अब सबै कुरा अब हामीले खाने सुत्ने सबै कुराहरू ब्यालेन्स मिलाउनु पऱ्यो, त्यसपछि अनि अब यो योगाहरू होइन, मेडिटेसनहरू, अनि त्योहरू भयो भने चाहिँ त्यो याद गर्नुलाई ठुलो कुरा होइन।
हजुर
पहिला चाहिँ हामीले आफ्नो माइन्ड ब्रेनलाई चाहिँ होइन जस शान्त राख्नु पऱ्यो।
हजुर हजुर।
हजुर, यसमा चाहिँ अब पहिला गएर यस्तै मेडिटेसनबाटै जस सुरु हुन्छ।
अनि मेडिटेसनमा उहाँले के कुराहरू भन्नुभयो तपाईँलाई? मेडिटेसन कतिको लाइफमा सहज तरिकाले अपनाउन सकिन्छ?
त्यो चाहिँ एकदमै अब धेरै छ होइन, तर मैले चाहिँ अब धेरै क्लास लिएको छैन उहाँको है, मैले पुरा बुझ्न सकेको छैन अझै। तर अब मैले जति मैले लिएँ, उहाँ 2 दिन 2-3 दिन लिएँ, यहाँ 2 दिन लिएँ है, तर त्यसमा चाहिँ मैले धेरै जस पोजिटिभ फिल भयो मलाई, फिलिङ भयो।
ओके शान्ताजी, हजुरको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हजुरको फिडब्याकको लागि पनि।
हजुर हजुर हजुर, thank you, thank you.
Thank you so much.